राजा त 1, 2, 3 देखि जतिसम्म अगाडि बढाए पनि राजा आउँछन्, आउँछन्, आउँछन्।
तर वर्षको बिदाईमा एउटा घनघोर निराशाका बीच हुने गरेको धेरै साल भयो। समाजका विभिन्न दल, वर्ग र जन समुदायले आफ्नो धारणा, आस्था तथा अभिव्यक्ति राख्न पाउनु प्रजातन्त्रको सुन्दर विशेषता हो। केही दिन अघि जनप्रदर्शनमा जुन प्रकारको हिंसा, आगजनी, तोडफोड भयो, त्यसबाट जस प्रकारको मानवीय एवं भौतिक क्षति भयो, त्यो सुन्दा हामीलाई अत्यन्तै दुःख लाग्यो। नागरिक स्वतन्त्रता भन्दा ठुलो तन्त्र वा वाद हुँदैन। वास्तविक प्रजातन्त्र त्यहाँ हुन्छ जहाँ राम्रो नराम्रो, जनगुनासो वा गुणगान सुन्ने परम्परा र संस्कार हुन्छ।
राजा कलोवादीका पनि राजा हुन्, कलोवादीका पनि राजा हुन्। राजा भनेको के राजावादीका मात्र राजा होइन, मेरा मात्र राजा होइन, उनी कलोवादीका पनि राजा हुन्। त्यस कारणले राजाले राजकीय भूमिका निर्वाह गरेको, राजधर्म निर्वाह गरेको। 15 गते जुन तिनकुनेमा घटना घटेको छ त्यसको दुःख व्यक्त गर्ने क्रिया भएको छ।
हजुर।
र अर्को चाहिँ विषय के व्यक्त भएको छ भने अब 2082 साल आम नेपालीको निमित्त उत्तर आधुनिक कालको स्वर्णिम चेतनाले भरिपूर्ण अब नैराश्यतालाई आशामा परिवर्तन गर्ने र विखण्डनलाई एकतामा स्थापित गर्ने र अन्धकारलाई चाहिँ उज्यालो मार्फत चाहिँ सम्बोधन गर्ने भन्ने एउटा चाहिँ दार्शनिक चिन्तन, उत्तर आधुनिक कालको एउटा दार्शनिक दृष्टिकोण चाहिँ त्यो शुभकामना सन्देशमा व्यक्त भएको पाइन्छ।
हजुर।
त अशान्ति, अराजकता, निराशा र असन्तुष्टिबाट आम नेपालीलाई मुक्त गर्न नेपालको राजसंस्थाले जहिले पनि योगदान पुर्याउँदै आएको विदितै छ। राष्ट्रियता र प्रजातन्त्रलाई मूल कार्य मान्दै जनभावना बमोजिम चल्ने बहुदलीय प्रजातन्त्र र संवैधानिक राजसंस्थाको परम्परामा हाम्रो मान्यता रही आएको छ। वर्तमानमा बदलिँदो जनचाहनाको पनि कदर गरी राज्य शक्तिको स्रोत जनता नै हुन् भन्ने मन्जुरी सदैव स्थापित हुनु पर्दछ। विश्वकै उत्कृष्ट यो भूमिमा बाँच्न समेत गाह्रो हुने स्थिति पैदा भएपछि।
बडा महाराज राज पृथ्वीनारायण शाहको वंशज जुन यो शाह वंश छ नि, यो शाह वंशले कसैलाई आत्तिने र मात्तिने अवस्थाको वातावरण सिर्जना गरेन इतिहासमा। धेरै कुरा चर्चा गर्दैन म, जग छैन, जग छैन, जग छैन।
भनेपछि यो गणतन्त्रको जग छैन।
यो कलोवादमा अडिएको छ, कलोवाद लगभग अन्त भएको छ।
यो सम्बोधनको टिप्पणी गर्दाखेरि।
होइन, यसलाई चाहिँ मैले चाहिँ कसरी लिएको छु भन्नुहुन्छ भने यो उत्तर आधुनिक कालको नयाँ इजम हो भन्ने हिसाबबाट मैले चाहिँ यसलाई चाहिँ त्यो ढङ्गले बुझेको छु।
हजुर।
यसले तिन चारवटा विषयलाई चाहिँ अत्यन्त मर्मस्पर्शी र अत्यन्तै दार्शनिक दृष्टिकोण चाहिँ त्यो के अरे श्री पाँच महाराज राजको शुभकामना सन्देशमा व्यक्त भएको छ।
हजुर।
एउटा नागरिक स्वतन्त्रता र नागरिक सर्वोच्चताका अगाडि अब संसारको कुनै पनि वादको भूमिका रहँदैन भन्ने एउटा फन्डामेन्टल्ली अत्यन्तै महत्त्वपूर्ण र अत्यन्तै दार्शनिक दृष्टिकोण एउटा त्यो त्यसमा व्यक्त भएको छ, नम्बर 1। नम्बर 2, यो विषयलाई चाहिँ यसको चाहिँ वास्तवमा भन्ने हो भने म त्यसको श्रेय लिन त चाहन्न, तर मैले बारम्बार भन्ने गरेको विषय के हो भने पृथ्वीपथ अब नेपालमा चाहिँ राष्ट्रिय एकताको र नेपालीको एकताको बिचको आवश्यकता चाहिँ अपरिहार्य छ है, अपरिहार्य छ।
हजुर।
यसले अप्रत्यक्ष रूपमा चाहिँ कलोवादलाई अस्वीकार गर्नुपर्छ भन्ने पृथ्वीपथको चाहिँ दोस्रो दृष्टिकोण त्यसमा व्यक्त भएको छ।
हजुर।
र यसका साथसाथै नेपालको शाहवंशीय परम्परा परम्परा मुताबिकको 15 गते जुन तेन्कुनेमा घटना घटेको छ त्यसको दुःख व्यक्त गर्ने क्रिया भएको छ।
हजुर
र अर्को चाहिँ विषय के व्यक्त भएको छ भने अब 2082 साल आम नेपालीको निमित्त उत्तर आधुनिक कालको स्वर्णिम चेतनाले भरिपूर्ण अब नैराश्यतालाई आशामा परिवर्तन गर्ने र विखण्डनलाई एकतामा स्थापित गर्ने र अन्धकारलाई चाहिँ उज्यालो मार्फत चाहिँ सम्बोधन गर्ने भन्ने एउटा चाहिँ दार्शनिक चिन्तन, उत्तर आधुनिक कालको एउटा दार्शनिक दृष्टिकोण चाहिँ त्यो शुभकामना सन्देशमा व्यक्त भएको पाइन्छ।
हजुर, त्यही त, जस्तो कि अब 82 सालमा नयाँ कुराको सुरुवात गर्ने भन्ने कुरा सम्बोधनमा आइरहँदाखेरि अब राजै फर्काउँछौँ भनेर लाग्नेहरूको लागि त उत्साहजनक भयो होइन त?
होइन, राजाको विषय, यसको विषयको त छलफलको विषय नै रहेन। राजा त 1, 2, 3 देखि जतिसम्म अगाडि बढाए पनि राजा आउँछन् आउँछन् आउँछन्। किन मैले यसलाई किन त्यसरी भनिराखेको छु भने मैले 22वटा देशको राजा पुनर्स्थापना भएको इतिहासलाई अत्यन्तै सूक्ष्म ढङ्गबाट अध्ययन गर्ने प्रयास गरेको छु। मैले अहिले जुन नेपालमा जुन घटनाहरू विकसित भइराखेको छ, एकातिर कलोवादीहरूको निरङ्कुशता र तानाशाहीताको बर्बरता र जर्जरता, अर्कोतिर राजावादीहरूको अनुशासनशीलता, संयमता, धैर्यता र कर्तव्यनिष्ठताको बिचको जुन एउटा चाहिँ नि के अरे बिचको एउटा चाहिँ जुन द्वन्द्व छ नि, यसले के स्थापित गर्यो भने 1657, 58, 59मा यही प्रकृतिको ढङ्गबाट बेलायतमा चाहिँ के भएको थियो भन्नुहुन्छ भने राज संस्था पुनर्स्थापना गर्ने चाहिँ अभियान सञ्चालन भएको थियो।
हजुर हजुर हजुर
परिणामस्वरूप बेलायतको स्ट्यान्फोर्डमा राजाको छोरो जो चाहिँ के अरे मृत्युदण्ड प्राप्त गरेका राजाका छोराले चाहिँ के अरे राजगद्दीमा पुनर्स्थापना गर्ने जुन अवसर प्राप्त गरे नि, हो त्यो परिस्थिति र अहिलेको जुन परिस्थिति छ त्यो परिस्थितिले चाहिँ एक आपसमा चाहिँ मिलाप राख्दछ, मिलेको देखिन्छ।
हजुर
र अर्कोतिर त्यहाँका राजाको संयमता र यहाँ महाराज राज ज्ञानेन्द्र वीर विक्रम शाहदेवको संयमता, धैर्यशीलता, विवेकशीलता, नागरिकतन्त्रीय विचार, हरकत, दृष्टिकोणले के चाहिँ के पुष्टि गरेको छ भने अब राज संस्था स्थापना भयो, यसले राज संस्था मात्रै स्थापना भएन भनेको हुँदैन। यो राज संस्थाले एज अफ इन्लाइटमेन्ट, नेपालमा चाहिँ एज अफ इन्लाइटमेन्टको चाहिँ नि अवधारणा स्थापित गर्दछ र आम नेपालीमा चाहिँ के गर्छ भन्नुहुन्छ भने अब नेपालीहरू दासत्वबाट मुक्त भएको, धर्मबाट मुक्त भएको, वादबाट मुक्त भएको, कलोवादबाट मुक्त भएको, साम्राज्यवादी, विस्तारवादी र पुँजीपतिबाट मुक्त भएको जुन अवस्थाको चाहिँ एउटा स्वर्णिम चेतनाको, आम नेपालीमा एउटा स्वर्णिम चेतनासहित यो मुलुकमा राष्ट्र संस्था स्थापना हुन्छ हुन्छ हुन्छ।
त्यही त, जसरी आज सम्बोधन आइरहँदाखेरि अब पहिलेको सम्बोधनले त गणतन्त्रको जग हल्लेको थियो भनेर जसरी चर्चा गरियो भनेपछि त यो आजको सम्बोधनले त अब भाग्ने नै स्थिति आउने भयो कि के हुन सक्छ त यो?
होइन, त्यो यसो श्री 5 महाराज धीराज, बडा महाराज धीराज पृथ्वीनारायण शाहको वंशज जुन यो शाह वंश छ नि, यो शाह वंशले कसैलाई आत्तिने र मात्तिने अवस्थाको वातावरण सिर्जना गरेन इतिहासमा। त्यसकारणले यसमा कसैको पनि भागाभाग हुँदैन, कसैको पनि भागाभाग हुँदैन। र भागाभाग हुने सम्भावना चाहिँ भागाभाग जो हुन्छौँ भनेर आपराधिक मानसिकताबाट विचलित भएका केही व्यक्तिहरूको जुन जो जसको जस्तो पृष्ठभूमि छ, जस्तो कस्ता व्यक्तिहरू अहिले चाहिँ अत्यन्त विचलित छन् भने जसले 17,000को मासु भात खाएका छन्, जसले 105वटा बैङ्कहरू लुटेका छन्, जसले गिरिबन्धुहरू खाएका छन्, जसले के अरे वाइट बडीहरू खाएका छन्, जसले के अरे क्यान्टोनमेन्टका चाहिँ रकम खाएका छन्, जसले हवाई जहाजका रकम खाएका छन्, हो तिनीहरूको चाहिँ के छ भन्नुहुन्छ भने, जसले इभेन कस्तोसम्म छ भन्नुहुन्छ भने केही बाख्रा चोरहरू तिलमिलाएका छन्, केही घडी चोरहरू तिलमिलाएका छन्, हो यस्ता व्यक्तिहरूलाई के हो भन्नुहुन्छ भने आफ्नो मनोगत रूपबाट एउटा त्यो प्रकृतिको डर, त्रास, डर त्यो किसिमको पैदा भएको कारणले यिनीहरू हामीले देख्दाखेरि के हो भन्नुहुन्छ भने अपराधीहरू स्वाभाविक रूपमा डराउने र तिलमिलाउने, विचलित हुने र असन्तुलित हुने विषय त जीवितै रह्यो, स्वाभाविक हो त्यो चाहिँ।
स्वाभाविकै थियो हो।
तर अन्यले त्यस्तो किसिमको त्रासित हुनुपर्ने, डराउनु पर्ने, के अरे भाग्नुपर्ने, लुक्नुपर्ने त्यो किसिमको अवस्था चाहिँ छैन। किनभने यो राष्ट्रिय एकताको अभियान हो, राष्ट्रिय समृद्धिको अभियान हो।
त्यही त अब
आम नेपालीलाई एउटै मालामा चाहिँ गाँसेर यो मुलुकमा नेपाली जनतामा आएको स्वर्णिम चेतनालाई चाहिँ एज अफ इन्लाइटमेन्टमा रूपान्तरण गर्ने विषय हो यो चाहिँ। त्यस कारणले कसैले त्यस्तो किसिमको अवस्था चाहिँ सिर्जना हुनुपर्ने र देखिनुपर्ने अवस्था चाहिँ छैन।
त्यही त जस्तो कि सरकार पक्षबाट अब राजालाई शोध अनुसन्धानका लागि संसद भवनको रोस्टममै उभाएर उहाँलाई सोधपुछ गर्नुपर्छ भन्ने जस्ता न्युजहरू सामाजिक सञ्जालमा देखिरहँदाखेरि अहिले 81 राजाको यो खालको अभिव्यक्ति आउनु यसलाई चाहिँ कसरी हेर्ने?
होइन, यसो एउटा कुरा के बुझ्नुहोस् भने मैले बारम्बार यो विषय भनेको छु, शासकमा शासकीय योग्यता भएन भने यो परिस्थितिको निर्माण हुन्छ, यो परिस्थितिको निर्माण हुन्छ। यो गणतन्त्रको अन्त्य चाहिँ कसरी किन अन्त्य हुन्छ भन्ने सन्दर्भमा मैले दुई चारवटा बुँदा बनाएको छु क्या। 17,000 मान्छे मारिँदा पनि नेपाली जनताले सुख किन पाएन, सुख किन पाएन? मैले एउटा विषय त्यो प्रश्न राखेँ गणतन्त्रवादीहरूसँग, जसले गणतन्त्र उपयुक्त छ भन्ने विषयलाई चाहिँ चर्चा र परिचर्चा गर्दछ भने त्यसले 17,000 मान्छे मारिँदा पनि किन नेपाली जनताले सुख पाएन? अनि यही गणतन्त्र हो जसले नेपाली नागरिकलाई चाहिँ नक्कली शरणार्थीको हैसियत प्रदान गरेर मुलुक छोड्न बाध्य बनायो। त्यो गणतन्त्रले किन बनायो त्यो विषय? सर्वहाराको मुक्ति देखेर, मुक्तिको सपना देखाएर सुन तस्करी गर्ने को? सर्वहाराको मुक्तिको चाहिँ सपना देखाएर सुन तस्करी गर्ने को? त्यसपछि त्यही कम्युनिस्ट सर्वहारा अधिनायकत्व स्थापना गर्छु, द्वन्द्वात्मक भौतिकवादका माध्यमबाट सर्वहारा अधिनायकत्व स्थापना गर्छु भन्ने व्यक्तिले हुस्की लिएर, हिमालयन हुस्की लिएर आफ्नै कार्यकर्ताको कोठा किन चाहिँ के अरे कोठा किन फुटाल्यो? यो विषय। त्यसपछि गएर लोकतान्त्रिक शासन पद्धतिमा प्रधान न्यायाधीशलाई प्रधानमन्त्रीको हैसियत प्रदान गर्ने प्रदान कसले गरेको? त्यसपछि गएर समानता र निःशुल्क शिक्षाको हावादारी गफ दिएर आफ्ना नाति नतिनालाई चाहिँ स्कुलमा किन पढाएको? अनि त्यसपछि अर्को विषय के छ भन्दा गणतन्त्रमा आफ्ना सन्तानलाई विदेश पठाउँदै आफू चाहिँ शिक्षा मन्त्री भएर नेपालीका छोराछोरीहरूलाई पढाइको शिक्षाको स्तर यो किसिमको किन बनाएको? अर्को सरकारी जग्गा आफू कम्युनिस्ट भएर सरकारी जग्गा चाहिँ किन लुटेको? उद्योगहरू उद्योग धन्दाहरू किन बेचिएको? युएसआइडीको डलर खाएर चाहिँ धर्मनिरपेक्षता किन बनाइएको? राजतन्त्रका विरुद्धमा आन्दोलन हुँदाखेरि मुलुकको होइन, मुलुकभन्दा बाहिर विशेष गरिकन भारतीय कम्युनिस्ट पार्टीको सीताराम येचुरीलाई किन बोलाइएको? अनि त्यसपछि गएर गणतन्त्र पछाडि यति धेरै नेपाली नागरिकहरू विदेश पलायन किन भएका हुन्? अनि गणतन्त्रमा सीसीटीभी कहाँ पुगेको छ? अनि गिरिबन्धु कहाँ लुटिएको छ? वाइड बडी किन उडेको छैन अहिलेसम्म? एउटै वंशको एउटै व्यक्ति किन बारम्बार प्रधानमन्त्री भइरहेको छ? समानुपातिक र समावेशीका नाममा बेड सेयरिङ गर्ने व्यक्ति मात्रै संसदमा किन उपस्थित हुन्छ? 10 जना जन्ती र 5,000 भन्दा बढी खर्च गर्न नपाइने भन्ने कानुनी व्यवस्था बमोजिम चाहिँ के अरे 10 जना जम्मा गरेर 5,000 रुपियाँमा बिहा खर्च गर्नेलाई चाहिँ के अरे भाटा हान्ने व्यक्तिले अहिले 10 करोड खर्च गरेर कुन होटलमा चाहिँ आफ्नी छोरी नातिनीहरूको बिहा गरेको? अनि 70 त्यही कम्युनिस्ट हो जसले 70 करोड खाएको छ। त्यस कारणले विश्वकै इतिहासमा सबैभन्दा बढी भ्रष्टाचारी देश भनेर कम्युनिस्ट शासक भएकै बेला यो देशको बदनाम किन गरेको? यी प्रश्नको जवाब गणतन्त्रले दिन सकेन। यी प्रश्नको जवाब स्वर्णिम चेतनाले दिन्छ। अब त्यस कारणले मान्छे के हो भन्नुहुन्छ भने अब राजसंस्थाको प्रश्नका विषयमा तपाईँ हाम्रो डिस्कसनको विषय नै होइन। अब कसरी यो मुलुकलाई समृद्धि र सुखी बनाउने भन्नेमा हामी चाहिँ के हुनुपर्छ भन्ने अब तपाईँ हामीहरूको भूमिका चाहिँ त्यो किसिमको रहनुपर्छ।
ए भनेपछि अब राज संस्थाको विषयमा कुरै नगरौँ, पछाडि नै छोडौँ, जसरी नै राज संस्था स्थापना हुन्छ हुन्छ भन्ने किसिममा तपाईँहरू हुनुहुन्छ।
हो।
तर गणतन्त्रवादीहरू त कारवाही गर्ने हिसाबमा छन्,
होइन, कसलाई कारवाही गर्ने, कसलाई कारवाही गर्ने, किन कारवाही होइन?
राजालाई कारवाही गर्ने।
यो मुलुकमा यता सुन्नुहोस्, यो मुलुकमा त्यो योग्यताका मान्छे मात्रै होइन क्या, यो योग्यताका मान्छे पनि हामी छौँ। त्यो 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 चरित्र, त्यो हरकत, त्यो व्यवहारका होइन, यो चरित्र यो हरकतका मान्छेहरू पनि छौँ।
अब बिस्तारै हेर्नुहोस् अहिले परिणाम के भयो, परिणाम के भयो? अत्यन्त प्रतिष्ठित व्यक्तिहरूले पनि अब चाहिँ राज संस्थाको विषयमा समर्थन गर्न लागेका छन्। जगमान गुरुङजी एउटा चाहिँ के अरे गुरुङको बच्चा, जो गुरुङको बच्चा जसले मुलुकको राष्ट्र के अरे पृथ्वीनारायण शाहको नेपाल एकतामा चाहिँ एकताको अभियानमा चाहिँ के अरे आफ्नो वंशजले भूमिका निर्वाह गरेको त्यस्ता महान सांस्कृतिक विदहरू पनि अब राज संस्थाको पक्षमा म नेतृत्व गर्छु भनेर आइराखेको अवस्था छ। एकातिर उद्योग धन्दा सञ्चालन गर्ने, कल कारखानाहरू सञ्चालन गर्ने, इन्जिनियरहरू, डक्टरहरू, के अरे पाइलटहरू, के अरे वकिलहरू, अब पेसागत सङ्गठनहरू, प्राध्यापकहरू, तिनीहरू ती व्यक्ति, त्यस्ता महान व्यक्तिहरू जो मुलुकका चाहिँ सोसियल इन्जिनियरहरू हुन्, ती इन्जिनियरहरू पनि के भइराखेका छन् भने अब राजसंस्थात्मक शासन प्रणालीका निमित्त चाहिँ अगाडि आइराखेका छन्। र यसको राजसंस्थात्मक शासन प्रणालीको विरोध गर्नेहरूको एकचोटि ब्याकग्राउन्ड हेर्नुहोस् न, एकचोटि ब्याकग्राउन्ड हेर्नुहोस् न। 2048 सालमा शेरबहादुर देउबाको हैसियत के थियो, आज के हैसियत छ, उहाँले के क्रिया गर्नुभएको छ तपाईँ हामीले चर्चाको विषय बनाइरहनु पर्दैन। केपी ओलीजीको 2048 सालमा के हैसियत थियो, आज के हैसियत छ, त्यसको चर्चा गर्नु पर्दैन, चर्चा गर्नु पर्दैन, कम गर्नु पर्दैन। प्रचण्डको भुँडी र प्रचण्डले परिभाषित गरेको सामन्तको भुँडीको परीक्षण गर्नुहोस् न। विश्वको इतिहासमा कम्युनिस्टहरूको भुँडी त्यस्तो कहिले पनि हुँदैन। हरकत हेर्नुहोस् न, व्यवहार हेर्नुहोस् न। हिजो मात्रै के भनेछ शङ्कर पोखरेलले कर्णालीमा गएर देख्नुभयो, किन त्यसरी तिलमिलाएको छ भन्ने कुराको विषयमा म शङ्कर पोखरेलको थोरै विषय भन्छु।
शङ्कर पोखरेल।
अनि शङ्कर पोखरेलले समानुपातिक कसलाई भनौँ, यो संविधानले स्थापित गरेको समानुपातिक र समावेशीको व्यवस्था शङ्कर पोखरेलको श्रीमतीलाई समानुपातिक र समावेशी बनाउनका निमित्त हो, सांसद बनाउनका निमित्त हो। अनि उहाँको ज्वाइँले के हरकत गर्नुभयो संस्कृत विश्वविद्यालयमा? संस्कृत विश्वविद्यालयमा उहाँको ज्वाइँले के हरकत गर्नुभयो? उहाँले अरू होइन, बहिनी ज्वाइँलाई चाहिँ अर्को बहिनी ज्वाइँलाई चाहिँ के अरे चाहिँ सुकुम्बासी आयोगको दाङको अध्यक्ष बनाएको होइन। त्यसपछि भान्जा माधव अधिकारीलाई पटक पटक संस्कृत विश्वविद्यालयको के अरे तपाईँको चाहिँ रजिस्ट्रार बनाएर फेरि भ्रष्टाचारमा मुछिएपछि पनि फेरि रजिस्ट्रार बनाउने काम गरेको अवस्था छ। अहिले पनि विश्वविद्यालयमा शङ्कर पोखरेलकै हाली मुहाली छ। त्यस कारणले के हुन्छ भन्नुहुन्छ, शङ्कर पोखरेलहरू जस्ताले हेर्नुहोस् त, त्यो बोलेको एउटा पार्टीको महासचिवले आम कर्णालीवासीलाई के भनेको छ भने भात खान पाउने थिएनन् भन्ने शब्द हो। शङ्कर पोखरेलले, म पनि कर्णालीको हुँ, शङ्कर पोखरेलले भात खान पाएको थिएन हिजो। आज भ्रष्टाचार गरेर, तस्कर गरेर, विभिन्न किसिमको चाहिँ गणतन्त्रमा लुटतन्त्र मचाएर अहिले त्यो हैसियतमा प्राप्त गरेको, उसले भात खान पाएको होला, तर हामीले कहिले पनि भात खान नपाएको अवस्था चाहिँ होइन। हेर्नुहोस्, एउटा योग्यता, शासकीय योग्यता, शासकीय क्षमता, शासकीय दक्षता, नेतृत्वको चाहिँ चरित्र, नेतृत्वको आचरण, नेतृत्वको व्यवहार, नेतृत्वको हरकत हेर्नुहोस् त, यो मुलुक कस्ताले शासन गरेको रहेछ। अझ ऊ त्यो एउटा पार्टीको महासचिवको हैसियतले त्यो दङ्गाली जुन वडा अध्यक्ष जित्ने हैसियत छैन अहिले। अहिले दाङका मेरा आदरणीय दाजुभाइ तथा दिदीबहिनी दाङका जुन आम नेपाली दाजुभाइ तथा दिदीबहिनी मध्येमा जो दाङमा बसोबास गर्नुहुन्छ ती व्यक्तिहरूले अहिले शङ्कर पोखरेलको हैसियत वडा अध्यक्ष जित्ने छैन त्यस्ता त्यो अवस्थामा।
त्यो अवस्थामा पुगे।
किनभने त्यो हरकतले देखे नि त, भान्जाले के हरकत गर्यो, शङ्कर पोखरेलले के हरकत गर्यो, शङ्कर पोखरेलको श्रीमतीलाई कुन ठाउँमा पुर्याइयो, के नेपाली जनताले शङ्कर पोखरेलकी श्रीमतीलाई समानुपातिक र समावेशी कोटामा राख्नका निमित्त के अरे नेपाली जनता 17,000 नेपाली जनताले बलिदान गरेका हुन्। अनि के छ अहिले हरकत? त्यस कारणले के हो भन्नुहुन्छ भने हो त्यस्ता व्यक्तिहरू हेर्नु, कम्युनिस्ट पार्टीको सदस्यले चेली राखेर बस्छ कसैले, अनि आफ्नै कार्यकर्ताको घरमा तोडफोड गर्न जान्छ कसैले, अनि के अरे त्यही कार्यकर्ता कम्युनिस्ट पार्टीकै कार्यकर्ताको छोराले सुन तस्करी गर्छ। अहिले तपाईँले सत्य तथ्य निर्मला पन्तको चाहिँ सत्य तथ्य छानबिन गर्ने को जवाबदेही जिम्मेवार हुन्छ? त्यस कारणले के हो भन्नुहुन्छ भने राज संस्थाका विरुद्धमा लाग्ने व्यक्तिहरूको एकचोटि सार्वजनिक पृष्ठभूमि हेर्नुहोस् न। घडी नलाई लाउने हुँदैन, चोरेकै घडी लाउनुपर्छ। अहिले तपाईँ एआईमा हान्नुहोस् न, अहिले विचार गर्नुहोस् न, तपाईँले अहिले भर्खरै एआईमा हेर्नुहोस् त, घडी चोर भन्नुभयो भने त्यहाँ महामहिमको फोटो आउँछ, रोलेक्स घडीहरू आउँछन् त्यहाँ, महामहिमहरू त्यो चोर्दै भाग्दै गरेको फोटो आउँछ एआईमा। बाख्रा चोरको हिसाब हान्नुहोस् त, बाख्रा चोर भनेर अहिले एआईमा हान्नुहोस् न, के अरे जेपिटी च्याटमा हान्नुहोस् त, जैमिनीमा हान्नुहोस् त, बाख्रा कानमा राखेर अगाडि हिँडेको फोटो आउँछ, बाख्रा कानमा हानेर कानमा राखेर भाग्दै गरेको फोटो आउँछ। त्यो पृष्ठभूमिले के अरे राज संस्थाका विरुद्धमा, राज संस्थाको इतिहासमा कुनै पनि शासकले त्यसका सन्तानले बाख्रा चोरेर हिँडेको थिएन, कुनै पनि सन्तानले घडी चोरेर हिँडेको थिएन, कुनै पनि सन्तानले सरकारी जग्गा खाएर हिँडेको थिएन, कुनै पनि के अरे सन्तानले के अरे तपाईँको उद्योग धन्दा र कल कारखाना बेचेको थिएन। त्यस कारणले के हो भन्छ, त्यो पृष्ठभूमिका, त्यो आदर्शता बोकेका, त्यो चरित्र बोकेका, त्यो र त्यो हरकत गर्ने व्यक्तिहरूले राज संस्थाको विषयमा चाहिँ विरोध गर्ने कानुन त होइन, नैतिक हैसियत पनि राख्दैन। त्यति मात्र होइन, आम जनताका अगाडि अहिलेका स्वर्णिम चेतनाका मालिकहरू, नवजवानहरू के हेर्छन् भन्नुहुन्छ भने एआई पनि हेर्छन्, गुगल पनि हेर्छन्, मिनी पनि हेर्छन्। तिनीहरूले हेरेर स्थापित गरेर अहिले तपाईँको कमेन्टको हिसाब हेर्नुहोस् न, कुनै पनि कलोवादी, आतङ्कवादी, धनवादी, दामपन्थीहरूको अहिले चाहिँ ओपिनियन कुनै ठाउँमा व्यक्त गरेको ओपिनियनमा आम नेपाली जनताले गरेको कमेन्ट हेर्नुहोस् न।
त्यही त तपाईँले जति यति धेरै कुरा भन्नुभयो, अब यति नै गरेर साम्राज्य खडा गरेको सजिलै यो साम्राज्य ढल्ला त
जग छैन, धेरै कुरा चर्चा गर्दैन म, जग छैन, जग छैन, जग छैन, जग बिना नै अडिएको, यो कलोवादमा अडिएको छ।
भनेपछि यो गणतन्त्रको जग छैन, जग बिना नै अडिरहेछ त।
कलोवाद लगभग अन्त भएको छ, यसको जग छैन, यसको अन्त्य र यसको मृत्यु स्वाभाविक छ, अपरिहार्य छ र प्राकृतिक छ।
तर हेर्नुहोस् न, एकातर्फ अब सरकारमै रहेका शीर्ष व्यक्तित्वहरू अथवा गणतन्त्रका नायकहरूले फेरि अब 40 वर्षभन्दा मुनिका युवाहरू सडकमा उतार्ने रे, खास के का लागि हुनसक्छ यो? के लाग्छ तपाईँलाई? प्रतिकारकै लागि होला?
कसको
एमालेबाट अब युवा सङ्घ, भातृ सङ्गठन लगायतका 40 वर्षभन्दा मुनिका 1 लाख युवा सडकमा उतार्ने रे।
होइन, यसो छ, कहिले के के हुन्छ भने मैले यसभन्दा अगाडि पनि हेरेको छु, चाउचेस्कु, अगस्तो पिनोचेले पनि, पुलपोटहरूले पनि यो हरकत गरेका थिए। भ्लादिमिर लेनिनदेखि मिखाइल गोर्बाचोभहरूले पनि यो हरकत गरेका थिए। त्यस कारणले यसबाट त्यो हवा र अघि मैले अघि भनेको एउटै वाक्य मैले तपाईँलाई के निवेदन गरौँ भन्नुहुन्छ भने ब्याकग्राउन्ड हेर्नुहोस् न। अब नेपाली जनताले चेली राख्नका निमित्त कसैलाई नेता मान्दैनन्। अब नेपाली जनताले 70 करोड खानेलाई नेता मान्दैनन्। अब नेपाली जनताले क्यारे हवाई जहाजका नाममा नउड्ने हवाई जहाज ल्याउनेलाई अब नेता मान्दैनन्। अब नेपाली जनताले आफ्ना लडाकालाई दिएको रकम खानेलाई अब नेता मान्दैनन्। 70,000 मान्छे मार्नेलाई अबको चेतनाले नेतृत्वको नेताको रूपमा स्वीकार गर्दैन।
त्यो त बहिष्कार गरेको त विभिन्न ठाउँहरूमा देखिएकै छ।
त्यो तपाईँले हेर्नु हो, त्यसको पुष्टि गिरिबन्धुको पुष्टि अस्ति अहिलेका आदरणीय सम्माननीय प्रधानमन्त्री चाहिँ तराईमा जाँदाखेरि को अवस्थाले पुष्टि गरेको छ। अब के हो भने इतिहासको त्यो दिन होइन, धेरै पानी बगिसकेको छ, धेरै परिवर्तन भइसकेको छ, धेरै चेतनाहरू रूपान्तरण भइसकेको छ, विकसित भइसकेको छ। त्यस कारणले अब म हिजोको धङधङ्गी कसैमा थियो अथवा मसँग धङधङ्गी छ भन्ने कसैलाई लाग्दछ भने त्यो चाहिँ के हो भन्नुहुन्छ भने दिवा सपना हो, दिनमा देखिएका सपना हो। दिनमा देखिएका सपनाहरू लागू कहिले पनि हुँदैन।
त्यही त जनताले त बहिष्कार गरेको देखिरहेको छ, तर पनि अझै राज संस्था पुनर्स्थापना गर्छौँ भनेर अगाडि अग्रसर रूपमा देखिएका व्यक्तित्वहरू अझै पनि कारागारमा हुनुहुन्छ क्या?
नसोचे हुन्छ, देखिएको होइन, पुष्टि भएको छ होइन। यसो यसो यता सुन्नुहोस्, हरेक किसिमको परिवर्तनमा कसैको सेक्रिफाइस हुन्छ। ती महान चेतनाका धनीहरू तिनको सेक्रिफाइस पनि हुनसक्छ। केही मान्छेहरू जेलमा पनि जान सक्छ, कसैको योगदान पनि रहन्छ, कसैले शहीदको रूपमा भूमिका शहीदको हैसियत प्राप्त गर्ने, शहीदको परिवारको हैसियत प्राप्त गर्ने त्यो अवस्था पनि रहन्छ। त्यसलाई चाहिँ हामीले यो अर्थमा नबुझौँ। त्यो अर्थमा के नबुझौँ भने दुई चारजना मान्छेहरू जेलमा रहँदैमा, दुई चारजना मान्छेहरू शहीद बन्दैमा यसले हामी कमजोर छौँ, हामी सकियौँ, हामी योभन्दा अगाडि बढ्न सक्दैनौँ भन्ने होइन। यसले थप ऊर्जा दिन्छ, यसले थप ऊर्जा दिन्छ। यसले विचारलाई के अरे अझ समृद्ध हुनका निमित्त सहयोग पुर्याउँछ। त्यो मात्र होइन, यसले हरकतलाई पनि बलियो बनाउँछ र विखण्डनलाई चाहिँ अझ अझ एकता गर्ने, एकताको सूत्रमा बाँच्ने वातावरणको तयार हुन्छ। तपाईँको यहीँ हेर्नुहोस् न, के हेर्नुहोस् भन्नुहुन्छ भने तिनकुनेको घटनाभन्दा पछाडि राष्ट्रिय प्रजातन्त्र पार्टीको चाहिँ नि के अरे बल्खुको आमसभा हेर्नुहोस् न, यसले के स्थापित गरेको छ। त्यस कारणले हामी परिष्कृत हुँदै जाने हो, सुधार हुँदै जाने हो, विकसित हुँदै जाने हो, रूपान्तरित हुँदै जाने हो, एकीकृत हुँदै जाने हो। त्यस कारणले यस्ता छिना मसिना घटनाहरूले हामीलाई के गर्न सिकाएको छ भने हामीलाई झन् बलियो बनाएको छ हरेक दृष्टिकोणले, वैचारिक दृष्टिकोणले, के अरे आदर्शताका दृष्टिकोणले, नैतिकताका दृष्टिकोणले यसले हामीलाई चाहिँ के बनाएको छ भन्नुहुन्छ भने अझ बलियो बनाउन मद्दत गरेको छ। यस्तै मद्दत मैले यहाँलाई निवेदन गरेँ, पूर्वी युरोपका।